पहिलो बजेट आज सार्वजनिक हुँदै मतगणना जारी रहेका र निर्वाचन नभएका तहमा काम चलाउ बजेट आउने। आगामी आर्थिक वर्षको मौद्रिक नीति पनि आजै। सत्तारूढ प्रमुख दलद्वारा संविधान संशोधनका लागि दुई तिहाई पुर्याउने कसरत सुरु। साना दललाई पनि मन्त्रीमण्डलमा विस्तार गरिने। विराटनगर महानगरपालिकामा कंग्रेस विजयी, अब दुई स्थानीय तहको मात्रै मत परिणाम आउन बाँकी। G20 सम्मेलनमा अमेरिका बाहेक सबै राष्ट्रद्वारा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतामा हस्ताक्षर। र रोजर फेडरर र नोभाक जोकोभिच विम्बल्डन टेनिसको चौथो चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
स्थानीय तहले आफ्नो पहिलो बजेट आज सार्वजनिक गर्दैछन्। व्यवस्थापिका संसदमा अर्थ मन्त्रालयले पेश गरे जस्तै प्रमुख वा तोकिएका व्यक्तिले बजेट प्रस्तुत गर्नेछन्। वर्षभरि हुने चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन, स्थानीय राजस्व तथा सरकारले दिने आमदानीका स्रोत सहितको बजेट हुनेछ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको निर्देशन अनुसार असार 25 गते पहिलो बजेट स्थानीय व्यवस्थापिका गाउँ नगर सभामा पेश गर्नुपर्ने भएको हो। मन्त्रालयका सचिव दिनेश थपलियाले भन्नुभयो, कानून बनिसकेका कारण अन्तरिम हिसाबले निर्देशिका मार्फत सबै स्थानीय तहलाई असार 25 गते बजेट पेश गर्नु भनेका हौं। केही स्थानीय तहबाहेक अधिकांशमा बजेट आज पेश हुँदैछ। गाउँ नगर सभामा पेश भएको बजेट असार मसान्तसम्म पास गरिसक्नुपर्नेछ। उहाँले भन्नुभयो, कानून नभई निर्देशिका मार्फत 25 गते बजेट ल्याउनु भनेकाले प्राविधिक कठिनाईका कारण केही स्थानीय तहले एक दुई दिनपछि पनि बजेट सार्वजनिक गर्न सक्छन्। अधिकांशको तयारी 25 गतेकै लागि छ। संविधान अनुसार प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान स्थानीय कानून बमोजिम गाउँ सभा वा नगर सभामा पेश गरी पारित गराउनु पर्नेछ। पारित गरेपछि मात्रै नयाँ आर्थिक वर्षमा स्थानीय तहले बजेट खर्च गर्न पाउनेछन्। स्थानीय व्यवस्थापिकामा गाउँ सभा नगर सभामा हाल निर्वाचित भएर आएका मेयर, अध्यक्ष र उपमेयर तथा उपाध्यक्ष, ओडाध्यक्ष र प्रत्येक ओडाबाट निर्वाचित 4 सदस्य र दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित गाउँ कार्यपालिकाका सदस्यहरू रहनेछन्। सभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ। सो सभामा अध्यक्ष वा अध्यक्षले तोकिदिएका उपाध्यक्ष वा सदस्यले स्थानीय व्यवस्थापिकामा बजेट पेश गर्ने हो। अध्यक्षले बजेट पेश गरे उपाध्यक्षले व्यवस्थापिकाको अध्यक्षता गर्नेछन्। अध्यक्षले बजेट पेश नगर्ने भए उनैले व्यवस्थापिकाको अध्यक्षता गर्नेछन्। सो सभामा पेश भएको बजेट पास भएपछि खर्च गर्ने बाटो स्थानीय तहलाई खुला हुनेछ। विवादका कारण यदि कुनै स्थानीय तहमा बजेट पेश हुन नसके वा स्थानीय व्यवस्थापिकाबाट पास हुन नसके हालकै अभ्यास अनुसार स्थानीय तहको कुल बजेटको 1/3 भन्दा बढी नहुने गरी पेस्की खर्चकै अवधारणा अवलम्बन गर्नुपर्नेछ। त्यसका लागि पनि व्यवस्थापिका संसदमै पेस्की प्रस्ताव पेश हुनुपर्नेछ। स्थानीय तहको प्रमुख सहित बहुमतले बजेट पास गर्नुपर्नेछ। सचिव थपलियाले भन्नुभयो, बहुमतले बजेट पास हुन नसके पेस्की नै ल्याउनु पर्ने हुन्छ। स्थानीय व्यवस्थापिकाबाट बजेट पास वा पेस्की सम्बन्धी व्यवस्था नभएसम्म केन्द्रीय सरकारबाट प्राप्त रकम समेत खर्च गर्न पाइने छैन। अन्तरिम व्यवस्था भए पनि कानून समेत यही अवधारणामा बनाउन लागि मन्त्रालयले जनाएको छ।
सत्ता गठबन्धनका दुई शीर्ष नेताले राष्ट्रिय जनता पार्टी नेपालसँग गरेको सहमति अनुसार संविधान संशोधनको पक्षमा दुई तिहाई बहुमत जुटाउने कसरत थालेका छन्। सरकार र राजपाको नेताबीच शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा एक साताभित्रै संविधान संशोधन पारित गर्ने समझदारी भएको थियो। प्रमुख प्रतिपक्षी एमाले संविधान संशोधनमा साथ नदिने भएपछि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उसको समर्थन बिनै दुई तिहाई मत पुर्याउने कसरतमा लागेका छन्। देउवा र दाहालले हिजो बालुवाटारमा राप्रपाका अध्यक्ष कमल थापा र नेता पशुपति शमशेर राणासँग छलफल गर्नुभयो। छलफलमा देउवा र दाहाल संविधान संशोधनमा राप्रपा एक ढिक्का हुन सक्ने या नसक्नेमा आश्वस्त हुन खोजेका थिए। थापा र राणाले पार्टीको हित विपरीत संशोधनको पक्षमा पार्टी एकमत हुने बताए पनि उनीहरू आश्वस्त हुन नसकेपछि राप्रपाले आज नै संसदीय दलको बैठक बोलाएर संविधान संशोधनको पक्षमा मतदान गर्ने प्रतिबद्धता जनाउने भएको छ।
त्यसका लागि बैठक डाकिसकिएको छ। संसदमा राप्रपाको 37 सीट छ। राप्रपा एकमत भए संविधान संशोधन विधेयक पारित हुने प्रबल सम्भावना छ। राप्रपा सरकारमा जान चाहिरहेका बेला प्रधानमन्त्री देउवाले संविधान संशोधन विधेयकमा एकमतका साथ उभिए उसलाई उपप्रधान सहित 4 मन्त्रालय दिने संकेत गर्नुभएको छ। उपप्रधान पाए राप्रपा अध्यक्ष थापा आफै पार्टीबाट सरकारको नेतृत्व गरेर जाने पक्षमा हुनुहुन्छ। राप्रपा एकढिक्का हुने या नहुने भन्नेमा आश्वस्त हुन नसकेकै कारण सत्ता गठबन्धन दलले संविधान संशोधनपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने योजना बनाएका छन्। कंग्रेस नेता विमलेन्द्र निधिले राप्रपाका 37 सदस्य नै संविधान संशोधनको पक्षमा उभिए प्रमुख प्रतिपक्ष बिनै 2/3 पुग्ने दावी गर्नुभयो। मन्त्री परिषद विस्तार बारेको प्रश्नमा निधिले भन्नुभयो, तैपनि हामीले संविधान संशोधनमा प्रतिपक्षको साथ खोजेका छौं। प्रतिपक्ष एमालेसँग पनि हाम्रो छलफल हुन्छ। संविधान संशोधन विधेयकलाई अघि बढाउने प्राथमिकता सत्ता गठबन्धनको छ। त्यसपछि मात्रै मन्त्री परिषद विस्तार हुन्छ। निधि कंग्रेस र माओवादी केन्द्रबीच मन्त्रालय भागबण्डा मिलाउन गठित कार्यदलका सदस्य समेत हुनुहुन्छ। निधिले शुक्रबारको बालुवाटार बैठकमा संविधान संशोधनपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने छलफल भएको बताउनुभयो।
स्थानीय तह दोस्रो चरणमा निर्वाचन भएका 334 स्थानीय तहमध्ये अब दुईवटाको नतिजा आउन बाँकी छ। प्रदेश नम्बर 1 अन्तर्गत सुनसरीको धरान उपमहानगरपालिका र प्रदेश नम्बर 7 अन्तर्गत कञ्चनपुरको पुनर्वास नगरपालिकाको मत परिणाम आउन बाँकी हो। एमाले प्रदेश नम्बर 1 का 67, 5 का 43 र 7 का 38 गरी 148वटा स्थानीय तहमा जित दर्ता गरेको छ। कंग्रेसले प्रदेश नम्बर 1 का 51, 5 का 33 र 7 का 38 गरी 122 स्थानीय तहमा जित हासिल गरेको छ। माओवादी केन्द्र प्रदेश नम्बर 1 का 9, 5 र 1 का 9, 5 का 19 र 7 का 10 गरी 38 स्थानीय तहमा विजयी भएको छ। अन्य दलले 19 र राप्रपाले 4 स्थानीय तहमा जित हासिल गरेको छ।
यसैबीच विराटनगर महानगरपालिकाको मेयर र उपमेयर दुवै पदमा कंग्रेस विजयी भएको छ। कंग्रेसका तर्फबाट प्रमुख उम्मेद्वार भीम पराजुली 23,031 मत प्राप्त गरी विजयी हुनुभएको हो। पराजुलीले एमालेका विनोद ढकाललाई 5,710 मत अन्तरले पछि पार्नु भएको हो। यस्तै कंग्रेसकै इन्दिरा कार्की माओवादी केन्द्रकी नमिता नेउपानेलाई ठूलो मत अन्तरले हराउँदै उपप्रमुखमा विजयी हुनुभएको छ। उहाँले 20,146 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रकी नेउपानेले 11,524 मत प्राप्त गर्नुभएको छ। महानगरपालिकामा कंग्रेसले 1, 3, 4, 7, 8, 9 र 16 नम्बर वडामा अध्यक्ष पदमा विजय हासिल गरेको छ। संघीय समाजवादी फोरमले महानगरका 13, 14, 15, 17 र 18मा अध्यक्षको पद जितेको छ भने एमाले वडा नम्बर 2, 5 र 11मा जितेको छ। माओवादी केन्द्रले वडा नम्बर 6 र वडा नम्बर 19मा जित हासिल गरेको छ। यस्तै उपमहानगरपालिकातर्फ अब धरानको मात्र मत परिणाम आउन बाँकी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। माओवादी केन्द्रले स्थानीय तह चुनावको समीक्षा गर्ने भएको छ। पार्टीको समग्र अवस्थाबारे समीक्षा गर्न साउन 2 गते पेरिस डाँडा मुख्यालयमा पार्टी सचिवालयको विस्तारित बैठक डाकिएको छ। बैठकमा पहिलो र दोस्रो दुवै चरणको चुनाव समीक्षा गरिनेछ। नेता देव गुरुङले प्रदेश 2 बाहेकका सबै जिल्ला इन्चार्जलाई समेत डाकेर जिल्लागत ब्रिफिङ लिने तयारी भएको बताउनुभयो। प्रदेश 2मा भने असोज 2 का लागि चुनाव स्थगित भएको छ। दुवै चरणका स्थानीय तह चुनावमा 38 तहको जित सहित माओवादी केन्द्र तेस्रो हैसियतमा देखिएको छ। माओवादी सचिवालयमा 82 सदस्य छन्। नेता अग्निप्रसाद सापकोटाले सचिवालयको विस्तारित बैठकले संगठन सुदृढीकरण र आगामी चुनावका लागि रणनीति अख्तियार गर्ने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले दुवै चरणका चुनावमा अपेक्षा गरेको र हासिल गरेको मतका बीचमा कस्तो सन्तुलन देखियो या देखिएन भन्ने समग्र समीक्षाको विषय बनाउने भएका छौं। आगामी चुनावका लागि हाम्रो रणनीति त्यही भन्नेछ। दोस्रो चरणको चुनाव सकिएपछि माओवादीले हालसम्म केन्द्रीय कार्यालय बैठक समेत राख्न बाँकी छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राज्यले अझै पनि दलितमाथि उपेक्षा जारी राखेको बताउनु भएको छ। संविधानमा दलितका लागि प्रगतिशील व्यवस्थाहरू थुप्रै भए पनि कार्यान्वयन पक्ष मन्द रहेको उहाँको आरोप छ। स्थानीय तहको चुनावमा निर्वाचित हुने दलितहरूको संख्या ठूलो रहेको भन्दै प्रतिनिधित्व अझै बढाउँदै लैजान आफूले काम गर्ने उहाँको भनाइ थियो।
रोजीरोटीको मिठो सपना लिएर 12 वर्षअघि कुवेत पुगेकी सिन्धुपाल्चोकी डोल्मा शेर्पा जेल नेलको लामो समय बेहोर्दै हिजो साँझ घर फर्केकी छन्।
एक फिलिपिनो सहकर्मीको हत्या आरोपमा 10 वर्ष लामो जेल सजाय बेहोर्दै घर फिर्ती केन्द्र हुँदै नेपाल फर्किएकी 38 वर्षीय डोल्माले काठमाडौँ उत्रिए लगतै भनिन्, साना छोरा र श्रीमानलाई घरमा छाडेर कुवेत गएकी थिए। सबै कुरा आफूले भने जस्तो कसको हुन्छ र? जसरी भए पनि घर फर्कन पाए म अत्यन्तै खुसी छु। डोल्मालाई लिन उनका भाइ सेराव लामा विमानस्थल पुगेका थिए। खाडी मुलुकमा रोजीरोटीको सपनामय योजना लिएर कुवेत पुगेकी सिन्धुपाल्चोक क्यानसिङकी डोल्माका श्रीमान आङ तेन्जी शेर्पा अहिले रोजगारीकै क्रममा इराक पुगेका छन् भने उनका एक छोरा आफन्तको सहयोगमा काठमाडौँको विद्यालयमा अध्ययनरत छन्। कुवेतमा डोल्मा प्रकरणको चर्चा सुरु भए लगतै खाडी मुलुकमा जाने नेपाली महिला कामदारको स्थिति र सरकारमा आवाज उठ्न थालेको हो। विशेषतः घरेलु काममा खाडी मुलुकमा महिलालाई पठाउनुहुन्न भन्ने पक्षमा सरकारी र गैर सरकारी तहमा बहस चलिरहे पनि यो विषय अझै अनिर्णित छ। 10 वर्ष लामो जेल सजायको अवधि यो जुन 20 मा पूरा भएपछि डोल्मालाई कुवेत सरकारको घर फिर्ती प्रक्रिया केन्द्रमा राखिएको थियो। 2007 को जुन 20 देखि जेलमा रहेकी डोल्मालाई कुवेतको उच्च अदालतले 2008 को डिसेम्बर 23 मा सहकर्मी हत्या गरेको पुष्टिसहित मृत्युदण्डको सजाय सुनाएको थियो। लगत्तै नेपाल सरकारले गरेको आग्रह र अन्तर्राष्ट्रिय रूपमा चलेको डोल्मा बचाउ अभियानका कारण डोल्माको मृत्युदण्ड 10 वर्षे जेल सजायमा रूपान्तरण भएको थियो। इस्लामिक कानून अनुसार हत्या गरिएको परिवारले ब्लड मनी हत्या गरिए बापत रगतको मूल्य स्वीकार गरेको अवस्थामा डोल्माले पाएको कठोर सजाय मिनाह भएको थियो। सहमति अनुसारको $10,000 को ब्लड मनी उठाउन नेपाल सरकारले $4,000 बिउ पैसा राखेर बाँकी पैसा अन्तर्राष्ट्रिय तहमा नेपाली समुदायबाट उठाएको थियो।
संस्थागत विद्यालयको आधारभूत तह कक्षा 1 देखि 8 सम्ममा 66,395 शिक्षक छन्। तीमध्ये महिला शिक्षक 34,625 छन्, पुरुष 31,770 मात्रै छन्। यो तथ्याङ्क अनुसार निजी विद्यालयमा महिला शिक्षक 52% भन्दा बढी छन्। 1 देखि कक्षा 10 सम्म पढाउने शिक्षकको संख्यामा भने पुरुष नै बढी छन्। सामुदायिकमा 1 देखि कक्षा 8 सम्म 68,126 महिला छन् र 1,17,000 पुरुष शिक्षक छन्। यसमा 30,448 प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत 30,000 सहजकर्ताको संख्या भने जोडिएको छैन। आर्थिक सर्वेक्षण अनुसार विद्यालय तह 1 देखि 12 सम्म पढाउने 3,12,687 शिक्षक छन्। त्यसमा 1,13,411 महिला र 1,99,000 पुरुष छन्। कक्षा 1 देखि 10 सम्मको सामुदायिकमा 32.8% मात्र महिला शिक्षक छन् भने संस्थागत विद्यालयमा 45.1%। महिला शिक्षकको अवस्था अझै सुधार गर्नुपर्ने सर्वेक्षणमा सुझाइएको छ। सामुदायिक विद्यालयमा कार्यरत सबै किसिमका शिक्षक संख्यामा लैङ्गिक समता सूचाङ्क आधारभूत तह 1 देखि 5 तहमा 0.68 रहेको छ। आधारभूत तह 1 देखि 8मा 0.58% मात्रै छ। सर्वेक्षणमा भनिएको छ, संस्थागत विद्यालयमा महिला शिक्षकको सहभागिता राम्रो देखिएको छ। महिला शिक्षकमा विद्यार्थीको सिकाई सुधार गर्न लगाव बढी हुने भएकाले विद्यालयको रोजाइमा पुरुषभन्दा महिलालाई अवसर दिने गरिएको प्याप्सनका वरिष्ठ उपाध्यक्ष डीके ढुङ्गानाले बताउनुभयो। पछिल्लो वर्षमा सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना दर घट्दै गएको छ। विद्यार्थी पनि घट्दै गएका छन्। 2070-71मा 4,05,000 विद्यार्थी भर्ना भएकोमा 71-72मा 2,90,000 र 72-73मा 3,60,000मा झरेको छ।
छिमेकी मुलुक चीनसँग व्यापार र पारवहनका लागि महत्वपूर्ण मानिएको राष्ट्रिय महत्वको कालीगण्डकी करिडोरको ट्र्याक खोल्ने क्रम सेनाले पूरा गरेको छ। नेपाली सेनाका अनुसार ट्र्याक खोल्ने काम शुक्रबार पूरा भएको हो। ट्र्याक खुलेसँगै भारतको सुनौलीदेखि चीनको सिमाना कोरालासम्मको 435 किलोमिटर दूरीको यो सडकमा यातायात आवत जावत गर्न सहज हुने भएको छ। सडकको बागलुङ खण्डमा पर्ने 26 किलोमिटर क्षेत्रको भिर र कडा चट्टान सहितको अप्ठ्यारो खण्डमा ट्र्याक खोलेपछि गाडी चल्न सक्ने भएको सेनाको निर्माण कार्यदलका प्रमुख सेनानी रेश्मी राज भट्टराईले बताउनुभयो। बागलुङ खण्डको 26 किलोमिटर ट्र्याक खोल्न सेनाले यो वर्ष मात्रै 33 करोड रुपैयाँ खर्च गरेको छ। उहाँले भन्नुभयो, अब भारतको सिमानादेखि पाल्पा, गुल्मी, बागलुङ, म्याग्दी र मुस्ताङ दुवै हुँदै चीनको नाका कोरडा पुग्न सकिन्छ। केही खोलामा बेली ब्रिज निर्माणका काम भइरहेको छ। बनेपछि साउन पहिलो साताबाटै नियमित यातायात चल्न सक्छ। उहाँले बागलुङको ठेउले खोला र गुल्मीको गौदी खोलामा बेली ब्रिज पुल निर्माणको काम अघि बढेको बताउनुभयो।
राष्ट्रसंघीय शान्ति स्थापनार्थ सैन्य क्षेत्रमा महत्वपूर्ण योगदान दिँदै आएको नेपाली सेनाले राष्ट्रसंघीय उच्च पदमा आफ्नो सहभागिताको अनुपात बढाउन आग्रह गरेको छ। विश्व शान्ति कार्यमा शान्ति सैनिक पठाउने देशहरूका सेना प्रमुखहरूको दोस्रो सम्मेलनमा सहभागी हुन न्यूयोर्क पुगेका प्रधान सेनापति राजेन्द्र छेत्रीले उच्च पदमा नेपालीको दावी अघि सार्नु भएको हो। छेत्रीले सम्मेलन र साइडलाइन भेटहरूमा नेपाली सेनाले विश्व शान्तिमा पुर्याएको योगदानलाई ध्यान दिँदै उच्च तहमा नेपाली सेनाको सहभागिता गराउन आग्रह गरेको जानकारी न्यूयोर्क स्थित नेपाली स्थायी नियोगका अधिकारीले दिनुभयो। स्थायी प्रतिनिधि दुर्गा प्रसाद भट्टराई र प्रधान सेनापति छेत्रीले थप सेना पठाउने र उच्च तहमा पनि नेपाली सेनाको सहभागिता बढाउन जोड दिनुभएको हो।
राष्ट्रिय गौरवको बहुचर्चित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अघि पूरा गर्नुपर्ने कामहरू धमाधम भइरहेका छन्। यस वर्ष 1 अर्ब मुआब्जा र 10 करोड परामर्शको कामका लागि बजेट विनियोजन भएकाले निर्माण पूर्वका कामहरू धमाधम भइरहेको हो। यसअघि राजनैतिक किचलोले काम अघि बढ्न सकेको थिएन, चर्चामा मात्रै सीमित भएको थियो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाले नक्साङ्कन, मुआब्जा, जग्गा अधिग्रहण, परामर्शदाता छनौट, वातावरणीय प्रभाव मूल्याङ्कन, मस्यौदा लगायतका काम चालु वर्षमै भएको जनाएको छ। विमानस्थल आयोजना प्रमुख हरि अधिकारीले भन्नुभयो, 20 वर्षपछि बल्ल ट्र्याकमा आएको छ। निर्माण पूर्व प्रथम चरणको गुरु योजना तथा विस्तृत डिजाइनको तयारी अन्तर्गत माटो परीक्षण, वातावरणीय प्रभाव मूल्याङ्कन, अन्तर्राष्ट्रिय स्तरको परामर्शदाता छनौट प्रक्रिया सुरु भएको छ। प्रभाव मूल्याङ्कन तथा परामर्शदाताको मस्यौदा तयार भइसकेको उहाँले जनाउनुभयो।
काठमाडौँ र पोखरा उपत्यकाका लागु औषध प्रयोगकर्ता पुरुषमा हेपाटाइटिस संक्रमण दर बढ्दो पाइएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले सेभ the चिल्ड्रेनको आर्थिक तथा प्राविधिक सहयोगमा गरेको अध्ययनले यस्तो तथ्याङ्क औँल्याएको हो। केन्द्रले 2073-74मा HIV उच्च जोखिममा रहेका समूहमध्ये पुरुष, समलिङ्गी, तेस्रो लिङ्गी र सुईद्वारा लागु पदार्थ लिने पुरुषमाथि सर्वेक्षण गरेको थियो। 16 वर्षभन्दा माथिका लागु औषध प्रयोगकर्तामा अनुसन्धान केन्द्रित रहेको थियो। काठमाडौँ उपत्यकामा सुईबाट लागु पदार्थ प्रयोग गर्ने पुरुषमा HIV व्यापकता दर 8% छ भने त्यसको तुलनामा हेपाटाइटिस सी 18%ले बढेको देखिएको छ। पोखरा उपत्यकामा पनि HIV को तुलनामा हेपाटाइटिसको व्यापकता दर 4% पाइएको छ भने संक्रमण दर झण्डै 5 गुणा बढी अर्थात् 21% रहेको अध्ययनले औल्याएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसंग। कर्जा, तरलता र ब्याज दरमा आएको उतार चढावले यो वर्ष सृजना भएको वित्तीय असन्तुलन नियन्त्रण गर्ने प्रमुख उद्देश्यसहित आगामी आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक हुँदैछ। यो वर्ष राष्ट्र ब्याङ्कले भरपूर प्रयास गर्दा पनि ब्याङ्क तथा वित्तीय संस्थामा देखिएको तरलता संकट प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकेन। यसैकारण आगामी मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले तरलता व्यवस्थापनका लागि मौद्रिक नीतिका विविध उपकरण ल्याउन लागेको हो। आगामी मौद्रिक नीति निर्माणको काम पूरा भएकाले आज सार्वजनिक गरिने कार्यक्रम रहेको राष्ट्र ब्याङ्कका सहप्रवक्ता राजेन्द्र पण्डितले बताउनुभयो। मुलुक संघीयतामा गएपछि सरकारले संघीय संरचना अनुसार नै आगामी वर्षको बजेट सार्वजनिक गरिसकेको छ। केन्द्रबाट राज्यका सबै तह र तबकामा जाने रकम ब्याङ्क मार्फत पुर्याउने सरकारको योजना छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। दार्जीलिङमा करिब 1.5 महिनादेखि चर्किएको आन्दोलन हिंसात्मक बन्दा शुक्रबार र शनिबार थप 3 आन्दोलनकारीको मृत्यु भएको छ। यससँगै गोर्खाल्याण्ड आन्दोलनमा मृत्यु हुनेको संख्या 6 पुगेको छ। नेपाली भाषी भारतीयको बहुल क्षेत्र भारत पश्चिम बंगाल अन्तर्गत दार्जीलिङमा यसअघि सुरक्षाकर्मीसँगको दोहोरो झडपमा 3 आन्दोलनकारीको मृत्यु भएको थियो। शुक्रबार राति सेन्ट्रल रिजर्भ पुलिस फोर्सको गोलीबाट दार्जीलिङ सोनादाका युवक टासी भुटियाको मृत्यु भएपछि हिजो बिहानैदेखि दार्जीलिङ तनावग्रस्त बनेको थियो। सिंहमारीमा हिजो सुरक्षाकर्मी आन्दोलनकारी झडपमा 2 आन्दोलनकारीको मृत्यु भएको हो। तुङसुङ निवासी 37 वर्षीय सुरज सुन्दास र सिंहमारी रोपवे क्षेत्रका 42 वर्षीय समीर गुरुङको सुरक्षाकर्मीको गोली लागि ज्यान गएको हो।
G20 सम्मेलनमा सहभागी अमेरिका बाहेकका 19 राष्ट्रले जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई नवीकरण गरेका छन्। सहमति हुन बाँकी केही विषयमा अन्तिम निर्णय गर्दै शक्तिशाली 19 राष्ट्रले सहमति जनाएका हुन्। सम्पूर्ण राष्ट्रले गरेको प्रतिबद्धताका बावजुद अमेरिकाले भने नवीकरण नगर्ने अडान दोहोर्याएको छ। हस्ताक्षर भएको पेरिस सम्झौतामा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको असहमतिबारे समेत उल्लेख गरिएको छ। सम्मेलन आयोजना गरिएको जर्मनको ह्याम्बर्गमा भएको प्रदर्शनपछि जारी गरिएको सम्झौता पत्रमा अमेरिकाबारे उल्लेख भएको हो।
पृथ्वीको बढ्दो तापक्रमलाई नियन्त्रण गर्नका लागि भएको सहमति अनुरूप नै चल्न तयार रहेको सबैजसो देशका राष्ट्र प्रमुख सहमत भएका हुन्।
अब खेल प्रसंग। नोभाक जोकोभिच र रोजर फेडरर विम्बल्डन टेनिस पुरुष एकलतर्फको चौथो चरणमा प्रवेश गरेका छन्। दोस्रो वरीयताका जोकोभिचले लातभियन अर्नेस्ट्स गोल्भिसलाई 4-6, 6-1, 7-6 को सोझो सेटमा पराजित गरेका हुन्। विश्व वरीयतामा तेस्रो स्थानमा रहेका फेडररले जर्मन मिस्वा जेभरेभलाई 7-6, 6-4, 6-4 को सोझो सेटमा पराजित गरेका हुन्। तेस्रो चरण प्रवेशका लागि जोकोभिचले एड्रियान मिनारिनो र फेडररले ग्रिगोर दिमित्रोभसँग प्रतिस्पर्धा गर्नेछन्। महिला एकलतर्फको स्पर्धामा अग्नेस्का राडवान्काले टिमिया वासिन्सकीलाई र क्यारोलिन बोज्नियाकीले एन्नेट कान्टाभिटलाई हराएका छन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पश्चिमी र पूर्वी भेगका केही स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा माओवादी केन्द्रका नेता वर्षमान पुनसँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।